कविता लेखेर गजल लेखेर भन्दा पनि साहित्यलाई प्रेम गर्ने मान्छेहरूको सानो जमघट, यो जमघटलाई अर्थपूर्ण बनाउनको लागि चाहिँ हामी सबैको आफ्नो ढङ्गबाट योगदान हैन, सबै मुस्कुराइरहनु भएको छ, एकदमै धेरै ह्याप्पी, एकदमै धेरै खुसी मुडमा। र यो साँझ चाहिँ हामीले यसो जस्तो दुनियाँ तरिकाले गफ गरेर भन्दा पनि केही सिर्जनाहरू पनि सुनाउँ, न सुन्ने सुनाऊ, अरूको पनि सुनाऊ भन्ने हेतुले चाहिँ यो साँझ हामीले लगानी गरिरहेका छौँ। तर त्यो भन्दा पनि अरू कुरा चाहिँ यहाँ चिज चाहिँ आउन बाँकी छ होइन।
आउँछ
लगत्तै हामीसँग सविता भुजेल हुनुहुन्छ, प्रमोद दाई, प्रमोद श्रेष्ठ, सीता थुलुङ दिदी, सविता भुजेल दिदी भनिहालौँ, अब फेरि अरूले अनर्थ नलाउनु होला। अनि विष्णु दाई हुनुहुन्छ र
क्यामेरामा।
क्यामेराम्यान दाइ हुनुहुन्छ।
क्यामेरामा, र म स्वयं नवीन प्यासी हजुरहरूको सामु ट्याक्रक्कसँगले उपस्थित छौँ।
दाइ अलिक नजिकबाटै गर्नुपर्छ होला। हस्,
यति रमाइलो तरिकाले कार्यक्रम कसैले पनि सञ्चालन गरेको थिएन होला सीता थुलुङजीलाई चाहिँ बाँकी कुरा होइन र।
सिर्जना पनि भन्दै जाने कि कसो गर्ने हुन्छ?
ए अब सिर्जना पनि वाचन गर्दै आउन।
एकदम इन्फर्मल बसाइ छ होइन, हाम्रो एकदम इन्फर्मल अनौपचारिक बसाइ छ।
अनि अनौपचारिक बसाइ र साथै ट्याक्कसँगले एउटा सिर्जना चाहिँ फ्वाक्क हानिहाल्नु हुनको लागि चाहिँ र हामीलाई चाहिँ भरपुर आनन्द दिइहाल्नु हुनको लागि चाहिँ पल्लो छेउबाट सविता भुजेलजीलाई चाहिँ एकदमै भव्य अनुरोध, सभ्य अनुरोध।
दिउँ।
र भव्य ताली पनि हामी बिचबाट के
बिचतिर।
ताली चाहिँ त्यो
हल्ला नगर्ने खालको।
आयो, तपाईँहरू हेरिरहनु भएको छ। अब सविता भुजेलको गजल प्लिज।
नमस्ते।
नमस्ते।
म गजल सुरु गर्छु। बाटो मोड्छु भन्दै पानी
साउन्ड तान्दैन कि कस्तो भयो?
बगरसम्म आइपुग्छ। बाटो मोड्छु भन्दै पानी बगरसम्म आइपुग्छ। बाटो मोड्छु भन्दै पानी बगरसम्म आइपुग्छ। ठोकिन्छ चट्टानमा फर्किने ठहरसम्म आइपुग्छ।
वाह वाह,
ठोकिन्छ चट्टानमा फर्किने ठहरसम्म आइपुग्छ। बाटो मोड्छु भन्दै पानी बगरसम्म आइपुग्छ। आएनौ आएनौ विपनामा तिमी कुनै दिन आएनौ। आएनौ विपनामा तिमी कुनै दिन आएनौ।
कडा
आएनौ विपनामा तिमी कुनै दिन आएनौ। आइदिए हुन्थ्यो भन्ने रहरसम्म आइपुग्छ।
आमामा मारो फेरि एकचोटि।
आइदिए हुन्थ्यो भन्ने रहरसम्म आइपुग्छ। आएनौ विपनामा तिमी कुनै दिन आएनौ। आएनौ विपनामा तिमी कुनै दिन आएनौ। आएनौ विपनामा तिमी कुनै दिन आएनौ। आइदिए हुन्थ्यो भन्ने रहरसम्म आइपुग्छ। बाटो मोड्छु भन्दै पानी बगरसम्म आइपुग्छ। मेरा यी नजरहरू मात्रै हुन्। मेरा यी नजरहरू मात्रै हुन्। मेरा यी नजरहरू मात्रै हुन् यो भिडहरूले छेक्न सक्ने।
छैन छैन।
मेरो यी नजरहरू मात्रै हुन् यो भिडहरूले छेक्न सक्ने।
कडा
मेरो यो नजरहरू मात्रै हो भिडहरूले छेक्न सक्ने। यो मन त मान्दैन तिम्रै सहरसम्म आइपुग्छ।
वाह,
ठिक छ ठिक छ।
कडा कडा।
यो मन त मान्दैन तिम्रै सहरसम्म आइपुग्छ। बाटो मोड्छु भन्दै पानी बगरसम्म आइपुग्छ। परदेशीका सुस्केराहरू, परदेशीका सुस्केराहरू रातभर कोल्टे फेर्छन्। परदेशीका सुस्केराहरू रातभर कोल्टे फेर्छन्। परदेशीका सुस्केराहरू रातभर कोल्टे फेर्छन्। जब आँखामा पहाड मनमा घरसम्म आइपुग्छ। जब आँखामा पहाड मनमा घरसम्म आइपुग्छ। बाटो मोड्छु भन्दै पानी बगरसम्म आइपुग्छ। ठोकिन्छ चट्टानमा फर्किने ठहरसम्म आइपुग्छ। धन्यवाद।
मिठो मिठो,
प्रमोद।
धन्यवाद। अब यहाँ गजल अचेल हेर्नको लागि चाहिँ मोबाइल नै होइन गर्नुपर्छ। नमस्कार, म प्रमोद श्रेष्ठ। मेरो पालो छ गजल भन्ने होइन, म गजल भन्न लागिरहेको छु।
ठिक छ।
दुखाउँछ मान्छेलाई सानो कुराले पनि, मान्छेलाई मान्छेलाई
सानो
सानो कुराले पनि,
सानो कुराले पनि
मान्छेलाई दुखाउँछ,
प्रमोद श्रेष्ठ स्नेह श्रेष्ठ जत्रो कुराले पनि,
दुखाउँछ दुखाउँछ मान्छेलाई सानो कुराले पनि, यसै भन्नुहुन्थ्यो मलाई हाम्रो बाले पनि, दुखाउँछ मान्छेलाई सानो कुराले पनि। बिउजन्छु प्रत्येक रातहरूमा ऐठन परेर, प्रत्येक रातहरूमा बिउजन्छु म सविता होइन, बिउजन्छु प्रत्येक रातहरूमा, बिउजन्छु प्रत्येक रातहरूमा ऐठन परेर, सुत्नै दिँदैन मान्छेलाई सपनाले पनि, यसै भन्नुहुन्थ्यो मलाई हाम्रो बाले पनि, दुखाउँछ मान्छेलाई सानो कुराले पनि।
वाह,
एक दिन त मर्छु म पनि जसरी मर्छन् अरू, एक दिन त मर्छु, एक दिन त मर्छु म पनि जसरी मर्छन् अरू।
एक दिन त
कोही पनि यहाँ मान्छे अजम्बरी होइन, त्यो छैन, छैन।
छैन, म चाहिँ होइन है।
त्यस कारणले एक दिन त मर्छु म पनि जसरी मर्छन् अरू, हिँड्दा हिँड्दै धोका दिन्छ खुट्टाले पनि,
गजब।
हो,
यसै भन्नुहुन्थ्यो मलाई हाम्रो बाले पनि, दुखाउँछ मान्छेलाई सानो कुराले पनि। नहेर्नु धेरै आकाशमा, नहेर्नु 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 धेरै आकाशमा,
पानी परेको बेला चाहिँ सकिँदैन है।
असिना परेको बेला त आँखा फुर्छ होला।
नहेर्नु धेरै आकाशमा, लजाउलान् चन्द्रमा फेरि नवीन है,
ए हो,
गजब
नहेर्नु धेरै आकाशमा, लजाउलान् चन्द्रमा फेरि, हद नागेपछि उजुरी हाल्छन् चन्द्रमाले पनि,
चन्द्रमाले पनि।
गजब।
यसै भन्नुहुन्थ्यो मलाई हाम्रो बाले पनि, दुखाउँछ मान्छेलाई सानो कुराले पनि। ताराहरूको बीचमा तिमीलाई खोज्दै थिएँ, ताराहरूको बीचमा, ताराहरूको बीचमा सीता है,
मलाई खासै भर लागेन।
ताराहरूको बीचमा तिमीलाई खोज्दै थिएँ, ताराहरूको बीचमा तिमीलाई खोज्दै थिएँ, पत्तै पाउँदैन कहिलेकाहीँ त यो आँखाले
बिचमा।
आँखाले पनि।
पनि, दुखाउँछ मान्छेलाई सानो कुराले पनि, यसै भन्नुहुन्थ्यो मलाई हाम्रो बाले पनि। हस् नमस्कार।
Thank you, thank you. Sit down please.
भव्य भव्य तपाईँ सीता थुलुङजीको,
नमस्ते। ए म सीता थुलुङ नमिले भन्थ्यो, नत्र नामै बिर्सिनु लागेको थिएँ मैले।
तर उहाँको पछिको आदरणीय दर्शकबिन, आदरणीय मित्र, उहाँको पछि थर चेन्ज चाहिँ हुनसक्छ है, फेरि यो अर्को सत्य।
हुनसक्छ।
Not never.
म त पुरै कन्फिडेन्ट भइसकेँ त नि। ल अब मेरो गजल। मैले गरेकै हुँ जबरजस्त, मैले गरेकै हुँ जबरजस्त मुस्कानको लागि, मैले गरेकै हुँ जबरजस्त मुस्कानको लागि। धन्यवाद छ हजुरलाई अनुमानको लागि, धन्यवाद छ हजुरलाई अनुमानको लागि।
गजब।
मैले गरेकै हुँ जबरजस्त मुस्कानको लागि, धन्यवाद छ हजुरलाई अनुमानको लागि। सक्नुहुन्छ भने मलाई जिउँदै लैजानुहोस्, सक्नुहुन्छ भने मलाई जिउँदै लैजानुहोस्,
म चाहिँ मरेपछि पनि बाँकी छाड्दिनँ।
सक्नुहुन्छ भने मलाई जिउँदै लैजानुहोस्। एउटा सानो अनुरोध भगवानको लागि, एउटा सानो अनुरोध भगवानको लागि, मैले गरेकै हुँ जबरजस्त मुस्कानको लागि।
गजब।
धन्यवाद छ तिमीलाई अनुमानको लागि। मालिकलाई आँसु पसिना र खुन बेचेर, मालिकलाई आँसु पसिना र खुन बेचेर, मालिकलाई आँसु पसिना र खुन बेचेर आमाले दुध साँचेकी छ सन्तानको लागि। मालिकको आँसु पसिना र खुन बेचेर आमाले दुध साँचेकी छ सन्तानको लागि। मैले गरेकै हुँ जबरजस्त मुस्कानको लागि। धन्यवाद छ हजुरलाई अनुमानको लागि। सन्तानले गुड सम्झी फर्किआउनु पनि, सन्तानले गुड सम्झी फर्किआउनु पनि, सन्तानले गुड सम्झी फर्किआउनु पनि एउटा महान सम्मान हो मकानको लागि, एउटा महान सम्मान हो मकानको लागि।
मिठो।
धन्यवाद छ हजुरलाई अनुमानको लागि। गजलको अन्तिम शेर। मान्छेद्वारा मान्छेकै गोठाला गरिन्छ, मान्छेद्वारा मान्छेकै गोठाला गरिन्छ है।
त्यो त सही सही हो नि त।
गोठाला गरेको छ, गरेको छ।
नि
हो प्रमोद?
एकदम
उहाँले प्रेमिकाको धेरै गोठाला गर्नुहुन्छ।
हप्तै खेलाउँछ कहिलेकाहीँ त, नगरोस् भन्छु गोठेला गरिहाल्छ।
नवीनले कतिजनाको गरेको छ त्यो चाहिँ नभन्नु होइन।
होइन, मेरो त गर्लफ्रेन्डै छैन है।
अब सबी र मैले चाहिँ हाम्रो त सेयर भइहाल्छ।
त्यो त तपाईँहरूको।
मान्छेद्वारा मान्छेकै गोठाला गरिन्छ, मान्छेद्वारा मान्छेकै गोठाला गरिन्छ। यो एक हुलिया हो पहिचानको लागि,
गजब।
यहाँ छ है राम्रो।
यो एक हुलिया हो पहिचानको लागि। मान्छेद्वारा मान्छेकै गोठाला गरिन्छ, यो एक हुलिया हो पहिचानको लागि।
हुलिया हो पहिचानको लागि,
मैले गरेकै हुँ जबरजस्त मुस्कानको लागि चाहिँ।
मुस्कानको लागि,
धन्यवाद छ हजुरलाई अनुमानको लागि।
हजुरलाई अनुमानको लागि। गजब।
धन्यवाद।
के अनुमानको लागि हो यो?
त्यहाँ हुन्छ नि भित्र
नवीन प्यासी।
ए छोटो
आन्तरिक।
प्रमोद
छोटो आयो त छोटो प्रमोद।
छोटो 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 छ कविता,
प्रमोद हामी मिलेर बस्छौँ है अब।
सायरी जस्तो जस्तो कविता छ। सुनाउनु पर्ने खास त्यस्तो कविता त लाग्दैन। सम्बन्ध, सम्बन्ध, कुनै कुनै सम्बन्ध जुत्ता जस्ता हुन्छन्,
अरे
कुनै कुनै सम्बन्ध जुत्ता जस्ता हुन्छन् जसले सिसाहरूबाट जोगाउँछन्, काँडाहरूबाट जोगाउँछन्। कुनै कुनै सम्बन्ध नङ जस्ता हुन्छन् जो पलाइरहन्छन्, काटिरहनुपर्छ, फोहोरहरू जमिरहन्छन्, सफा गरिरहनुपर्छ। कुनै कुनै सम्बन्ध जिब्रो जस्ता हुन्छन् जसलाई बेला बेलामा स्वाद फेरिरहनुपर्छ। कुनै कुनै सम्बन्ध लुगा जस्ता हुन्छन् जसले इज्जत बचाइरहन्छन् तर समयक्रममा फाट्छन्, प्वाल पर्छन् र नयाँ फेर्नुपर्छ।
अरे
कुनै कुनै सम्बन्ध भने ढुकढुकी जस्ता हुन्छन् जो बन्द भएपछि मान्छेहरू लास जस्ता बन्छन्,
मार मार।
अरे अरे
मान्छेहरू मुर्दा जस्ता बन्छन्। यति नै हो।
ल सीता फेरि, ल सीता एकचोटि सविता।
आउँछ भनेर पर्खेको क्या योभन्दा पछाडि चाहिँ
तिमी किन मेरो ठाउँमा गएको?
अब यस्तै छ कि हेर्नुहोस्, जुन यस्तै छ।
म सीतासँग बस्नु खोजिरहेको छु।
रमाइलो भइरहेछ, तपाईँहरूले पनि इन्जोय गरिराख्नु भएको होला है। अनि उहाँहरूले इन्जोय
तपाईँहरूलाई कस्तो लागिरहेको छ त्यो चाहिँ एकदम यहाँ
भटाभट कमेन्टहरू पनि आइरहेको रहेछ, तपाईँहरूलाई एकदमै धेरै धन्यवाद। दिपक कार्कीबाट हेलो भन्दै हुनुहुन्छ, आरबी शर्मा बबाल, आर्मी शर्मा बबाल।
एकचोटि हामी पनि हेरौँ न।
ल तपाईँको अनुहार हेरौँ।
हामीले हेर्नु पाउँदैन कि।
ल है,
आदरणीय दर्शकबिन आयो है आयो भन्दै हुनुहुन्छ एउटा कोरियन भाषाबाट, उहाँलाई चाहिँ एकदमै धेरै धन्यवाद। नाम चिन्न नसकेको कारणले पनि फोटो हेरेर मन पराए।
नवीन, यो कोरियन भाषा चाहिँ कहिले पढेको तिमीले?
अगम सिंह राईबाट चाहिँ ट्याक्क
यतापट्टि हाम्रो विष्णु दाई हाम्रो क्यामेराम्यान हुनुहुन्छ, दाईलाई पनि एकचोटि देखाइदिनुहोस्।
अगम सिंह राईबाट चाहिँ अरू सबैले तारिफ गर्छन्, भदैनी साली यति राम्रो गजलका हरफहरूलाई मेरो पनि ताली चाहिँ यसरी आइरहेछ। र आज हामी दिक्तेल नगरमा उहाँ दाइले अहिलेसम्म क्यामेरा समात्नु भएको थियो आदरणीय दर्शकबिन, र प्रमोद श्रेष्ठ अगाडि पछाडि आउँदै हुनुहुन्छ, तपाईँहरूले के कसरी गर्दै हुनुहुन्छ भनेर।
विष्णु दाईलाई
र सुस्मिता तामाङबाट प्रमिला राई वाह वाह, श्रुतिमा तामाङ, र तपाईँहरूले हेरिदिइराख्नु भएको छ र हामीले इन्जोय गरिरहेको छौँ यो दिक्तेलको यो जाडो जाडो मौसममा गर्मीको बेला पनि चाहिँ एकदमै न्यानो महसुस, गर्मी महसुस।
होइन, श्रुतिमा तामाङ।
प्रिन्स प्रकाशले सुन्दर लागे सिर्जनाहरू, वाह वाह किन कन्जुस्याइ भनेर भन्नुभएको छ। तपाईँको यति मिठो शब्दको लागि तपाईँलाई भेटेको दिन म लड्डु खुवाउँला।
क्यामेरा चाहिँ नहल्लाउ, क्यामेरा चाहिँ नहल्ला बोलाउँ,
हाम्रो पनि त्यही,
अनि यसरी क्यामेरा नहल्लाई बोलाउँ भन्ने उहाँ चाहिँ हाम्रो दाजुको तर्फबाट आयो।
क्यामेरा नहल्ला बोलाउँ। यहाँ त ल्याएको छैन फेरि।
यो फोकसमा मिलेन होला अहिले।
यो भट्टा शिखर भट्ट भन्नेले चाहिँ ट्याक्क उहाँको अनुहार जस्तो स्टिकर पठाउनु भएछ। तपाईँको अनुहार म आएपछि काठमाडौँ आएपछि हल्का मसाज गर्छु। प्रिन्स प्रकाशले ट्याक्क हात उठाउनु भएछ। उहाँ कुनै पार्टीको नेता हुनुहुन्छ होला के छ, उहाँलाई नमस्कार।
म आएर चियर्स गर्छु।
को अरे?
प्रिन्स प्रकाश उहाँलाई चाहिँ त्यो यस्तो थम्स हान्नुपर्ने रहेछ क्या होइन, ड्याक्कसँगले
ए यस्तो
हाम्रो पनि यस्तो।
यस्तो उहाँको उयो। र चाहिँ राई कम्युनिटीबाट जन्मिएर र एउटा भुजेल कम्युनिटीबाट जन्मिएर चाहिँ एकदमै रूपमा पनि उत्तिकै सुन्दर र दिमागमा पनि उत्तिकै दिमाग पनि उत्तिकै सुन्दर भएका
ए लाउँछ ल।
नमस्ते नमस्ते।
चेलीहरूसँग हामी छौँ। त्यो कारणले गर्दा पनि हामी आफैलाई पनि सुन्दर हो भन्ने लागिरहेछ सबैले।
सबैले हेरिरहनु भएको छ।
हजुर
विमला राई, विमला नानाले यहाँ स्टिकर पठाउनु भएको छ।
ए नवीन, तिमीले प्रमोदलाई पनि देऊ न, प्रमोद त घुमेको घुमे भइसक्यो।
यहाँ विमला नानाको मैले यहाँ देखिरहेको छु कमेन्ट होइन, उहाँले एउटा स्टिकर पठाउनु भएको छ। उहाँ अहिलेको चाहिँ हाम्रो खोटाङको एकदम सशक्त महिला नेत्री हुनुहुन्छ होइन, हलेसी प्याचुङ नगरपालिकाको उपमेयर।
हाम्रो विमला नेत्री, उहाँ मेरो नाना फुपूलाई एकदमै चाहिँ भव्य नमस्कार है।
तपाईँ नताल्नु न एकछिन, यहाँ पढ्यो न।
सम्पूर्ण अहिलेसम्म हाम्रो लाइभ हेरिराख्नु भएकोलाई हाम्रो नमस्कार भनिदिउँ न।
थुप्रैले हेरिरहनु भएको छ साथीहरूले।
उता उता यता फर्केर के नमस्ते छ है।
एकदम हाम्रो गजल कविताहरू कस्तो लागेको छ यहाँहरूले कमेन्ट गरिदिनु होला होइन, यहाँहरूको कमेन्टले हामीलाई चाहिँ हाम्रो मनोबल बढ्दै जान्छ।
यति नै।
ग्राफरलाई चर्को चर्को
तपाईँहरूको प्रेम माया।
ल
मणि चन्द्र राईबाट चाहिँ ट्याक्क थम्स आएछ। युवराज राई मामाश्री ढोक गरे भन्दै हुनुहुन्छ भान्जाले।
कोही लागि होला नि।
भान्जा तपाईँलाई तथास्तु नमस्कार।
के भनेर लगाइरहेको
किशोर कुमार राई खोटाङ जिल्ला दिक्तेल बजार। हजुर हामी खोटाङ जिल्ला दिक्तेल बजारमै छौँ।
ल अब हामी साहित्यतिर जाउँ, फेरि हामी कमेन्टहरू पढ्दै जानेछौँ तपाईँहरूको।
र यो ल साहित्यतिरै र अब फेरि उहाँहरूले चाहिँ ढ्याङ ढ्याङ मिठा मिठा सिर्जनाहरूले यो खाली पेट त भर्नु सक्ने सम्भावना चाहिँ म एकदमै कम देख्छु, किनकि मलाई चाहिँ भातै चाहिन्छ है। त्यही पनि एक किसिमको अनौठो किसिमको सेटिस्फ्याक्सन मिल्छ। एन्जल डेनी यात्री लौ बबाल रमाइलो हुँदै रहेछ। गोपाल चन्द्र राई वाचिङ, धन्यवाद दाजु, तपाईँलाई एकदमै धेरै धन्यवाद।
नवीन, तिमीले ग्राफर रिसाएको देखेकै छैनौ।
ल हस्, अब सुरु गरौँ फेरि।
अनि
अब तपाईँ यतै आउनुहोस् दाइलाई दिएर।
नवराज खत्रीबाट अपुई हाम्रो खोटाङ्गे चेली दर्शन नमस्कार छ है।
हाई।
ओ उहाँले चाहिँ हात उठाइहाल्नु, उहाँ भोलि के हुन्छ। निर्मल धिताल खै नवीन कता हो भन्दै हुनु, दाजु म यतै छु, म आउँछु काठमाडौँ, अब दिक्तेलमा अलिकति सानो काम लिएर आएको थिएँ।
तिमीले पनि उठाइदेऊ नि, तिमी
ल तपाईँको दाजु नमस्कार गर्नु, मलाई नमस्कार नगर्नु।
फेरि अब हामी यहाँहरू बिचमा यो साहित्यिक सिर्जनाहरू नै प्रस्तुत गर्न लागिरहेका छौँ होइन। म फेरि पनि गजल भन्न लागिरहेको छु।
तिम्रो प्रेमिकावाला हो कि आमावाला हो?
अर्को त्यो प्रेमीकोवाले पनि भन्छु, अहिले चाहिँ म थोरै यो अर्कै छ, सानो के हजुर छोटो ल है त।
आकाशवाला
गजलको शेर यस्तो छ। यो आकाश जस्तै मेरो आँखा पनि निलो छ, यो
वाह।
रातो रातो देखिरहेको छु।
आकाश जस्तै मेरो आँखा पनि निलो छ। हाँसन भन्छ मान्छे, मान्छेलाई भन्न पो सजिलो छ। यो आकाश जस्तै मेरो आँखा पनि निलो छ। हत्या कसैको नगर्ने, हत्या कसैको नगर्ने कसम खाएको छु मैले, हत्या कसैको नगर्ने कसम खाएको छु मैले। कसरी पुग्नु गन्तव्यमा बाटैभरि कमिलो छ। यो आकाश जस्तै मेरो आँखा पनि निलो छ। हाँसन भन्छ मान्छे, मान्छेलाई भन्न पो सजिलो छ। दुःख बिर्सन्छ मान्छे जब रुन्छ आँसु बगाउँछ। दुःख बिर्सन्छ मान्छे, नवीन होइन?
दाइ
दुःख त बिर्सिनु पर्छ नि फेरि।
दुःख बिर्सन्छ मान्छे जब रुन्छ आँसु बगाउँछ। के हुन्छ यो आँसुमा, न साह्रो छ न गिलो छ।
वाह वाह वाह।
हाँसन भन्छ मान्छे, मान्छेलाई भन्न पो सजिलो छ। यो आकाश जस्तै मेरो आँखा पनि निलो छ। के भो सानो भएर, सानो छु त, के भो होइन?
मन
के भो, के भो, के भो, के भो सानो भएर माया गरेर हेर मसँग सविता है।
केही भएको छैन।
के भो सानो भएर,
I will try होला नि।
लु
होइन दाइ? के भो सानो भएर माया गरेर हेर मसँग, माया गर्नेहरूको लागि यो छाती फर्याकिलो छ।
Thank you, thank you so much.
यो आकाश जस्तै मेरो आँखा पनि निलो छ। हाँसन भन्छ मान्छे, मान्छेलाई भन्न पो सजिलो छ। हत्या कसैको नगर्ने कसम खाएको छु मैले, बाटे कसरी पुगौँ गन्तव्यमा बाटेभरि कमिलो छ।
कमिलो छ।
हस्, नमस्कार।
मेरो पाला हो, मेरो दोस्रो गजल भगवानवाला गजल पढ्नु पर्यो।
भगवान् आयो। ठिक छ,
के मात्रै चढाएन उसले भगवानको लागि, के मात्रै चढाएन उसले भगवानको लागि, यो सब गरेको हो तिम्रो मुस्कानको लागि, यो सब गरेको हो तिम्रो मुस्कानको लागि, के मात्रै चढाएन उसले भगवानको लागि। तिमी सीता उता गयो, तिमी मनमा बसी बसी मसँग कुरा गर्छौ,
कमेन्ट हेर्नु गएको।
ठिक छ।
तिमी मनमा बसी बसी मसँग कुरा गर्छौ, तिमी मनमा बसी बसी मसँग कुरा गर्छौ, कहिले आउँछौ समीपै चिनजानको लागि, कहिले आउँछौ समीपै चिनजानको लागि, के मात्रै चढाएन उसले भगवानको लागि, यो सब गरेको हो तिम्रो मुस्कानको लागि। समय समय पर्खाल बनेर उभिन्छ, समय पर्खाल बनेर उभिन्छ, उभिरहन्छ ढोकामा, समय पर्खाल बनेर उभिन्छ, उभिरहन्छ ढोकामा, तर मन हरदम तयार छ उडानको लागि, तर मन हरदम तयार छ उडानको लागि, के मात्र गरेन उसले,
मुस्कानको लागि,
के मात्रै चढाएन उसले भगवानको लागि, यो सब गरेको हो तिम्रो मुस्कानको लागि।
मुस्कानको लागि
जहाँ जहाँ हरेक साँझ र बिहान, जहाँ हरेक साँझ र बिहान चिसोमा बित्छ,
दिक्तेलमा।
जहाँ हरेक साँझ र बिहान चिसोमा बित्छ, कति पीडा हुन्छ होला है त्यहाँ ओदानको लागि, कति पीडा हुन्छ होला है त्यहाँ ओदानको लागि। पटुकी कसेर निदाउँछन्, पटुकी कसेर निदाउँछन् मेलोबाट फर्केका बा, पटुकी कसेर निदाउँछन् मेलोबाट फर्केका बा, पटुकी कसेर निदाउँछन् मेलोबाट फर्केका बा, खाजा साँची ल्याइदिएछन् सन्तानका लागि, खाजा साँची ल्याइदिएछन् सन्तानका लागि।
के मात्रै चढाएन उसले भगवानको लागि, यो सब गरेको हो तिम्रो मुस्कानको लागि।
मुस्कानको लागि,
वाह,
सीता थुलुङ।
मुस्कानको लागि गरिहाल्यो सविताले। मैले पनि अब गजलको लागि केही गर्नुपर्ने भयो यहाँ।
त्यो त नेपाली साहित्यको लागि त गर्नु पर्यो, नेपाली गजलको उत्थानको लागि त गर्नु पर्यो।
त्यो पनि नवीनले भनेपछि त मैले कुरा काट्नै सक्दिनँ कि, विगत 4 सातदेखि छ है यो कुरा चाहिँ। अब मेरो दोस्रो गजल। धेरै जसो त आफ्नै मनले पनि तर्साउँछ, धेरै जसो त आफ्नै मनले पनि तर्साउँछ, मध्यरातमा यो धड्कनले पनि तर्साउँछ। धेरै जसो त आफ्नै मनले पनि तर्साउँछ, धेरै जसो त आफ्नै मनले पनि तर्साउँछ, मध्यरातमा यो धड्कनले पनि तर्साउँछ।
Thank you so much.
खर्को छानो देखेर फुस्को छानो देखेर, खर्को छानो देखेर फुस्को छानो देखेर, गरिबलाई त हेपेर, गरिबलाई त हेपेर गगनले पनि तर्साउँछ।
सानो देखेर।
खर्को छानो देखेर फुस्को छानो देखेर, गरिबलाई त हेपेर गगनले पनि तर्साउँछ। जन्मनु बित्तिकै आमाले मन्दिरमा छोडेपछि, जन्मनु बित्तिकै आमाले मन्दिरमा छोडेपछि, अबोध नानीहरूको बचपनले पनि तर्साउँछ। धेरै जसो त आफ्नै मनले पनि तर्साउँछ, मध्यरातमा यो धड्कनले पनि तर्साउँछ। भारीले किचिएर नाबालक छोरो बितेपछि,
फेरि एकचोटि।
भारीले किचिएर नाबालक छोरो बितेपछि, भारीले किचिएर नाबालक छोरो बितेपछि, भरियालाई ढाकर र खकनले पनि तर्साउँछ। भारीले किचिएर नाबालक छोरो बितेपछि, भरियालाई ढाकर र खकनले पनि तर्साउँछ। धेरै जसो त आफ्नै मनले पनि तर्साउँछ, मध्यरातमा यो धड्कनले पनि तर्साउँछ। अन्तिम शेर। यी वृद्धाश्रमहरू किन बनाउँछन् नानी?
हजुर आमा,
यी वृद्धाश्रमहरू किन बनाउँछन् नानी?
हो नि हो नि मामु,
यी वृद्धाश्रमहरू किन बनाउँछन् नानी? मेरो बाआमाको वचनले पनि तर्साउँछ, मेरो बाआमाको वचनले पनि तर्साउँछ।
गजब गजबको। फेरि फेरि जानुहोस् न दिदी।
धेरै जसो त आफ्नै मनले पनि तर्साउँछ, मध्यरातमा यो धड्कनले पनि तर्साउँछ। अन्तिम शेर।
अन्तिम शेष। यी वृद्धाश्रमहरू किन बनाउँछन् नानी?
यी वृद्धाश्रमहरू किन बनाउँछन् नानी? यी वृद्धाश्रमहरू किन बनाउँछन् नानी?
वृद्धाश्रमहरू किन बनाउँछन् नानी?
मेरो बाआमाको वचनले पनि तर्साउँछ, मेरो बाआमाको वचनले पनि तर्साउँछ।
को वचनले पनि तर्साउँछ। गजब गजब
धन्यवाद नवीन।
गजब।
बाई।
म छोटो कविता छ एउटा छोटो कविता, म चाहिँ प्रेम कविता नै सुनाउन चाहेँ। मेरा लागि बनिदिने नै भए। मेरो कविताको शीर्षक छ मेरा लागि बनिदिने नै भए। म वर्षौँदेखि उद्रिएको छु, फाटेको छु। म वर्षौँदेखि उद्रिएको छु, फाटेको छु। तिमी केही पनि नबनिदिनु मेरा लागि। म वर्षौँदेखि उद्रिएको छु, फाटेको छु, तिमी केही पनि नबनिदिनु मेरा लागि। तिमी फुल नबनिदिनु मेरा हात पुग्नु अगावै, जुनसुकै बेला पनि चुडिन सक्छौ। तिमी जुन नबनिदिनु संसारको जुनसुकै कुनाबाट पनि देखिन सक्छौ। तिमी हिमाल पनि नबनिदिनु म सपनाको निद्राबाट बिउझनु अगावै, जुनसुकै बेला पनि सूर्य आइपुग्न सक्छ र पग्लिन सक्छौ। म वर्षौँदेखि उद्रिएको छु, फाटेको छु, तिमी केही पनि नबनिदिनु मेरा लागि। बरु मेरा लागि बनिदिने नै भए सियो बनिदिनु र मलाई घोची घोची सिलाइदिनु। म वर्षौँदेखि उद्रिएको छु, फाटेको छु। धन्यवाद।
वाह,
प्रमोद श्रेष्ठ।
मेरै पालो आयो है। ल, यो अलिकति पुरानो गजल हो, अलिक शृङ्गारिक छ, यही भन्न लागिरहेको छु।
यो हाम्रो अन्तिम चरण हो प्रमोद, हो है?
के भन्नुहुन्छ तपाईँहरू?
यो अन्तिम,
अन्तिम चरण।
ल
उहाँहरूलाई नै जिम्मा दिउँ न यो त होइन, हाम्रो साथीहरू होइन, उहाँहरूले रमाइलो मानिरहनु भएको छ।
यो चाहिँ अन्तिम यस्तो हो, यो अन्तिम चरण नै हो। तर यसपछि फेरि हाम्रो अर्को चाहिँ अनौपचारिक फेरि चरण त जान्छ, चरण त सकिँदैन, संसारमा प्रक्रिया कहिले पनि सकिँदैन, आउँछ त्यो।
फेरि जान्छ।
एक वर्ष पछाडि मुड भयो भने फेरि आउनेछु होइन।
ल है त दाइले। त्यसपछि हामी कमेन्टतिर जान्छौँ, सबैको हामी कमेन्ट पढ्छौँ है।
हो।
यो गजल यो राउन्ड सिद्धिएपछि हामी सबैको कमेन्ट पढ्छौँ एकचोटि।
अनि त्यस पछाडि हामी आउने नआउने भनेर
फेरि हामी स्थायी कमिटीको बैठक बसेर त्यो एउटा निर्णय गर्छौँ।
हाम्रो स्थायी पार्टी स्थायी कमिटी तर हाम्रो चाहिँ केन्द्रीय कमिटी हुन्छ फेरि।
हाम्रो त के हुन्छ थाहै छैन।
हुन्छ, धन्यवाद। अलिकति पुरानो गजल हो। त्यसरी त्यो नजरले नहेर, त्यसरी
फेरि सविता भुजेललाई नै हेरेर यसरी भन्नुको अर्थ चाहिँ के हो के यो?
त्यसरी त्यो नजरले नहेर, त्यसरी त्यो नजरले नहेर
फेरि अर्को कहाँबाट आयो फेरि यो?
खोकी लाग्छ मलाई।
घाइते हुन्छु म। त्यसरी त्यो नजरले नहेर घाइते हुन्छु म। छातीमाथि आकाश पल्टेर घाइते हुन्छु म। त्यसरी त्यो नजरले नहेर घाइते हुन्छु म। जति मलाई हेरिरहनु भएको छ त्यसरी नहेर्नु होला। छेउमा आउँथ्यौ मुसुक्क मुस्कुराएर जान्थ्यौ तिमी।
होइन है, हामी
छेउमा आउँथ्यौ मुसुक्क मुस्कुराएर जान्थ्यौ जान्थ्यौ जान्थ्यौ। छेउमा आउँथ्यौ मुसुक्क मुस्कुराएर जान्थ्यौ। आजकल त्यही मुस्कान सम्झेर घाइते हुन्छु म। छातीमाथि आकाश पल्टेर घाइते हुन्छु म। त्यसरी त्यो नजरले नहेर घाइते हुन्छु म। चिनी नसक्नुको छ मान्छेहरू मान्छेहरूकै सहरमा।
वाह,
चिनी नसक्नुको छ, चिनी नसक्नुको छ मान्छेहरू मान्छेहरूकै सहरमा। बोल्न लगाइन्छ घाँटी समातेर घाइते हुन्छु म। छातीमाथि आकाश पल्टेर घाइते हुन्छु म। त्यसरी त्यो नजरले नहेर घाइते हुन्छु म। बोकेर तिम्रो सन्देश आउँछ एकुल बतास, एकुल बतास आउँछ तिम्रो सन्देश बोकेर, बोकेर तिम्रो सन्देश आउँछ एकुल बतास। जब जान्छ बतास उडेर घाइते हुन्छु म। त्यसरी त्यो नजरले नहेर घाइते हुन्छु म। छातीमाथि आकाश पल्टेर घाइते हुन्छु म। कसरी सुरक्षित छ भनौँ म आफ्नो मुटुलाई, कसरी भनौँ होइन, कसरी सुरक्षित छ भनौँ म आफ्नो मुटुलाई। सीता,
कसरी सुरक्षित छ भनौँ म आफ्नो मुटुलाई,
होइन, कसरी सुरक्षित छ भनौँ म आफ्नो मुटुलाई। गायब हुन्छ कतिखेर कतिखेर घाइते हुन्छु म। त्यसरी त्यो नजरले नहेर घाइते हुन्छु म। छातीमाथि आकाश पल्टेर घाइते हुन्छु म। बोकेर आधा माया, यो गजलको अन्तिम शेर हो। बोकेर आधा माया गरौँ भएको छ जीवन, आधा माया बोकेर, बोकेर बोकेर होइन, बोकेर आधा माया गरौँ भएको छ जीवन, बोकेर आधा माया गरौँ भएको छ जीवन। हल्लिन्छ माया छचल्केर घाइते हुन्छु म। छातीमाथि आकाश पल्टेर घाइते हुन्छु म। त्यसरी त्यो नजरले नहेर घाइते हुन्छु म। हस्, धन्यवाद। एकचोटि सर र गजल, हाम्रो कविता गजलहरूको सन्दर्भमा केही कमेन्टहरू आएको छ पक्कै पनि, होइन विष्णु दाइ? त्यो हामी एकचोटि सर र पढौँ, हाम्रो नवीनजीले नै त्यो पढिदिनु हुनेछ है।
हुन्छ, अहिले नै हो,
अहिले नै हजुर सबैको पढिदिनु होला।
कमेन्टेटरहरूको
तपाईँहरूले
दाइलाई देखाउनु, यता हातमा देखाउनु।
तपाईँहरूले हेरिराख्नु भएको छ, हामीले पनि हेरिरहेका छौँ र हजुरहरूले दामी छ। ऋतिक राईबाट सीतालाई पनि धेरै पछि देखेँ सम्झना रे, सीता थुलुङको तर्फबाट पनि सम्झना। सजना श्रेष्ठ is watching. Ritik Rai ल बधाई छ सबैजनालाई। सकुन आँसु, उहाँ चाहिँ जब म 4-5 क्लासमा पढ्दाखेरि उहाँका गजल कविताहरू पढ्थेँ। उहाँले उहाँ गजल भन्दै हुनुहुन्छ।
तपाईँलाई हार्दिक धन्यवाद। ल नवीन सर, ल प्लिज। त्यसपछि सुभाष राई, सीता दिदीको गजलमा बाल्यकालदेखि नै पढ्थेँ, आज प्रत्यक्ष हेर्न अनि सुन्न पाइयो, खुसी छु। ल सीता, एकदम तिम्रो गजलको प्रशंसा छ यहाँ है, उहाँको चाहिँ नि गजलको प्रशंसा गर्नुभएको छ सुभाष राईले। त्यसै गरी सकुन आँसु हाम्रो अनन्य मित्र हुनुहुन्छ जो कोरियामा हुनुहुन्छ होइन, उहाँ राम्रो राम्रो गजलहरू लेख्नुहुन्छ, कविताहरू लेख्नुहुन्छ। अहो कति मिठो बसाइ हौ, सम्झना छ है सबैलाई। पक्कै पनि सकुन मिस, तपाईँलाई हामी सधैँ मिस गरिरहन्छौँ। जब हामी गजल सुनाउन यसरी भेला हुन्छौँ, सकुन मिसलाई हामी निकै मिस गर्ने गर्छौँ है। पक्कै पनि तपाईँ नेपाल आउनुभएको बेला बसाइ यस्तै बसाइ हामी गर्नेछौँ, त्यो वातावरण बनाउनेछौँ। प्रमिला श्रेष्ठ मेरो दिदी हुनुहुन्छ, प्रगतिको शुभकामना भन्नुभएको छ दिदी, धन्यवाद।
धन्यवाद।
त्यस्तै प्रकाश जोशी हुनुहुन्छ, हन सर कताबाट हुनुहुन्छ? यो त खोटाङको सुन्दर नगरी दिक्तेल बजारबाट है हजुर। अर्को प्रमिला श्रेष्ठ मेरो दिदीले नै यहाँ अर्को कमेन्ट गर्नुभएको छ, ल भाइ बहिनीहरूको सिर्जना धेरै राम्रो छ, मलाई मन पर्यो, धन्यवाद दिदी।
दिदीलाई पनि हाम्रो नमस्ते।
अर्को सुभाष राईले कमेन्ट गर्नुभएको छ, कति मिठास, धेरै मिठास। आहा, लु तपाईँले यसो भनिदिनुहुन्छ र त हामीलाई झन् गजल लेख्न होइन चाहिँ उत्प्रेरणा बढेर आउँछ, भित्रदेखि क्या यहाँ मुटुभन्दा आउँछ भित्र।
कस्तो भित्रैदेखि भन्नु।
प्रकाश जोशीले नाइस भन्नुभएको छ, धेरै धेरै धन्यवाद। प्रमिला राईले राम्रो छ भन्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। राईको छोरो, म नेवारको छोरोले पढिरहेको छु, राईको छोरो लेख्नुभएको कमेन्ट होइन, उहाँले भन्नुभएको छ नमस्ते सेवा सबैजनामा भन्नुभएको छ, ल यहाँलाई पनि हाम्रो नमस्कार छ। त्यस्तै गरी युवराज राईले वाह वाह अति मिठास भन्नुभएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हामी। गोपाल चन्द्र राई, ओहो हाम्रो मेरो अनन्त मित्र, एकदमै धेरै मिल्छौँ हामी होइन, उहाँले लामो एउटा कमेन्ट लेख्नु भएको छ, आज बेसरी सम्झे 2060 ग प्लस ज प्लस अ ल बराबर गजल, आकाशको जुन तिमी जुनै तिम्रो होइदेलान्, मेरो भूगोल नजन है ताराहरू रहिदेलान्। हामी धेरै गजल लेख्थ्यौँ, धेरै गजलको मैले खतरा। ल म यहाँ अलिकति प्राविधिक मिस्टेक हो, म गजल यहाँहरूको कमेन्ट नै पढिरहेको छु है। त्यस्तै अगम सिंह राईले लेख्नु भएको छ, अति राम्रो छ, म तपाईँहरूलाई चिन्छु तर मलाई चिन्नु भएन कि कसो, तपाईँहरूलाई साकेलाको शुभकामना छ। हजुर धन्यवाद, यहाँलाई पनि हार्दिक शुभकामना भन्न चाहन्छौँ हामी हाम्रो टिमकै तर्फबाट। शिव थुलुङ, मेरो प्यारो भाइ शिव थुलुङ, उहाँ डान्सर पनि हो।
हाम्रो प्रमोद दाई मल्टी ट्यालेन्ट, मिस you.
हाम्रो प्रमोद दाई मल्टी ट्यालेन्ट मिस you भन्नुभएको छ, धन्यवाद भाइ मेरो भाइ।
आज प्रमोद दाइले खाना खानुहुन्न यति
टु रिकनेक्ट भनेपछि घाइते हुन्छु म भन्दा भन्दै यहाँ ल भयो। फेरि केवल थुलुङले ल धेरै राम्रो कामको अभ्यास भन्नुभएको छ, एकदमै धन्यवाद छ।
यो हाम्रो होमवर्क पनि हो, अभ्यास मात्रै होइन।
अति सुन्दर
युवराज राईले अति सुन्दर कविताहरू छन्, मन मोहक छ, जति सुने सुनिरहँ लाग्ने, धन्यवाद धन्यवाद, हामी आभारी छौँ यहाँको चाहिँ नि यो होइन, हामीलाई मन पराइदिनु भएको छ, हाम्रो सिर्जनाहरू मन पराइदिनु भएको छ। सबिन केसी मेरो आदरणीय दाई हुनुहुन्छ, सबिन केसी, उहाँले वाउ मिस you bro भन्नुभएको छ, दाई मिस you to. त्यस्तै राई गगनले नवीन प्यासी दाई बहुत राम्रो छ भन्नुहुन्छ। नवीन आफैमा पनि ऊ ह्यान्डसम, कविता त उसले त हो यस्तो लेख्छ नि।
दाइले फेरि
ल हात पछाडि चाहिँ के छ त्यो
हात पछाडि के छ नवीन, त्यो चाहिँ नदेखाउ।
यो पछाडि प्रसाद छ शिवजीको।
लुकाउनु होला। ल शिवजीको प्रसाद छ भन्दै हुनुहुन्छ, तर यहाँ शिव थुलुङले यहाँ कमेन्ट गर्नुभयो, सीता दिदी सेवा हो वा भन्नुभएको छ। ल ल यता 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 छिन है ल।
मेरो पनि नमस्ते छ ल, यहाँ पछाडि छु कि। नमस्ते, मलाई अनुहारै देखिएन।
त्यसपछि रेवत राई, ओहो अहिलेको हाम्रो राइजिङ स्टार है, राम्रो गायक हुनुहुन्छ रेवत राई, मेरो अनन्य मित्र।
उहाँले गीतमै कमेन्ट गर्नुभएको छ,
उहाँले लो होइ लो होइ आहा गीतमै पो उहाँले त कमेन्ट गर्नुभएको छ। ल धेरै धेरै धन्यवाद छ। उद्धव भट्टराईले ओ बधाई छ भन्नुभएको छ, धन्यवाद। शिव थुलुङले फेरि कमेन्ट गर्नुभयो, राजनीतिबाट भन्दा साहित्यबाट अगाडि बढ्नु दाइ कमरेड भन्नु।
राजनीति
ओहो म त राजनीतिबाट भन्दा म त साहित्यबाटै होइन
PhD गर्छु भन्नु भइसक्यो।
PhD गरौँला जस्तो भइसक्यो। सकुन आँसुले आहा प्रमोद शेरहरू क्या टिप्नुहुन्छ भन्नुभएको छ, धन्यवाद। ल धेरै कमेन्टहरू आएको छ, म फेरि यहाँहरूको कमेन्ट वाचन गर्दै जानेछु। अहिले भने हामी पुनः
फेरि पुनः
अब चाहिँ प्रमोद चाहिँ जोसिँदै जोसिँदै गइसक्यो भइसकेको छ।
सिर्जना एक चरण फेरि सिर्जना वाचनतिर हामी पुनः सिर्जना वाचनतिर हामी जानेछौँ।
रेवत राई सबैलाई मिस गरेको अवस्था, तपाईँलाई पनि धेरै धेरै सम्झना, खोटाङको प्रतिभा हुनुहुन्छ उहाँ।
अरे बात
साक्य दिनेश ल है म पनि, ल है म पनि हजुरलाई हेर्दैछु, तर अब अलि टाइम टिम भएन है, टिम ल ल ल नवीनलाई मुटु फुट्ला जस्तो गरेर सम्झे।
हेरिरहेको छु, अलिक टिम भएन, टिम हो कि टाइम हो बुझेन है। ल ठिक छ दिनेश,
दाजु तपाईँलाई मेरो पुरै कलेजो पल्टाएर बहुत सम्झना।
आन्ध्रादेखि। ल
अब चाहिँ ढ्याक्कै सविता भुजेलको गजल जाँदैछ हाम्रो कार्यक्रममा यो व्यापक।
जाँदैछ। ल अब फेरि
अब यहाँ बङ्गुरको मासु पनि आउँदैछ र बङ्गुरको मासु झ्याप्प खाएपछि,
सुँगुर बङ्गुरको मासु, त्यसपछि तुम्बा पनि आउँदैछ, आज तुम्बा खाइन्छ है।
तर
त्यो चाहिँ हामीलाई चाहिँ थाहा भएन, हामी चाहिँ नखाने हौँ है, अगाडिबाटै जोगिएको।
म राईको छोरा हुँ, केही पनि खान्न, खानाको लागि चिया बाहेक म केही पनि खान्न।
ल साथीहरूलाई पुनः म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्छु।
म अगाडिदेखि सभ्य इमान्दार र सही मान्छे थिएँ जस्तो लाग्थ्यो, तर सबले गलत भन्यो, म गलतै
ए एकचोटि ल
हात पछाडि राखेर मात्रै होइन त्यो पनि।
रहेछु। त्यो त छँदैछ।
यहाँ
सविता भुजेलज्यू
मदन छोराले कमेन्ट गर्नुभएछ, गजलहरू मन पर्यो, सफलताको लागि शुभकामना भनेर। एकदम धन्यवाद। अब हामी फेरि तेस्रो चरणको गजलमा जान्छौँ।
ल अब फेरि हामी कमेन्ट तपाईँहरूको पढ्दै जानेछौँ। यहाँहरूले कमेन्ट हामीलाई सुझाव दिँदै जानुहोस् होइन, गजल कस्तो लाग्यो, कविता कस्तो लाग्यो, हामीले अझ के गर्नुपर्छ, सविता कस्तो लाग्यो, सीता कस्तो लाग्यो होइन।
सविता कस्तो लाग्यो?
मलाई त तपाईँहरूलाई राम्रो लागिहाल्छ, त्यो भन्नै
प्रमोद त
एकदम
पर्दैन।
ऊ त फेरि ह्यान्डसम नै हो होइन।
मलाई पनि अगाडिदेखि सबैलाई राम्रो लागिहाल्छ, के अरे कुनै समस्या छैन, दुई मत
कस्तो राम्रो देख्यौ नवीनलाई त, यो क्यामेरा मात्रै राम्रो भयो, राम्रो छैन
होइन। उहाँको कुरै नसुन्नु, मेरो हरेक बाटोमा तगाएर भनेर कुन दिन म पन्चाउँछु मजाले।
अघि अँध्यारोमा पनि पन्साएर यहाँसम्म आइपुगेको छ।
पञ्चायत पुरा।
ठिक छ,
ल पुनः म गजलको लागि हार्दिक आग्रह गर्छु हाम्रो गजलकार अहिलेको चाहिँ नि यहाँ नबोल्नु।
Thank you, thank you, thank you so much. भयो। प्रमोदले योभन्दा अगाडि एउटा शृङ्गारिक गजल भनेको थियो। खासमा यो माहौल शृङ्गारिक खालको भए पनि नशृङ्गारिक खालको गजल भन्नु पर्यो। 3 सेरको मात्रै छ।
एक सेर थप्नु बाँकी हो म्याम, त्यो थपेर भन ल फेरि पछि।
यो अक्करभन्दा अप्ठ्यारो, यो अक्करभन्दा अप्ठ्यारो उकालो बोकेर, यो अक्करभन्दा अप्ठ्यारो उकालो बोकेर, मेरो बाको जीवन बित्यो हलो कोदालो बोकेर, मेरो बाको जीवन
मार्यो मार्यो।
जीवन बित्यो हलो
बित्यो हलो कोदालो
हलो
कोदालो बोकेर, यो अक्कर भन्दा उकालो बोकेर।
बोकेर, यो अक्करभन्दा अप्ठ्यारो उकालो बोकेर, मेरो बाको जीवन बित्यो हलो कोदालो बोकेर। यो जिन्दगीलाई अब यसरी नै कटाउने रहर छ, यो जिन्दगीलाई अब यसरी नै कटाउने रहर छ, यसरी नै कटाउने रहर छ।
यो जिन्दगीलाई अब
जसरी नदी पुग्छ गन्तव्य यादको भङ्गालो बोकेर, जसरी नदी पुग्छ गन्तव्य यादको भङ्गालो बोकेर, यो अक्करभन्दा अप्ठ्यारो उकालो बोकेर, मेरो बाको जीवन बित्यो हलो कोदालो बोकेर।
बङ्गालो बोकेर
बच्चाले आमाको पटुकीमा, बच्चाले आमाको पटुकीमा सामल मात्रै देख्यो, बच्चाले आमाको पटुकीमा सामल मात्रै देख्यो, सामल मात्रै देख्यो, बच्चाले आमाको पटुकीमा सामल मात्रै देख्यो।
सामल मात्रै देख्यो।
ल्याएछिन् दिलमा अपमानको भुइँचालो बोकेर, ल्याएछिन् दिलमा अपमानको भुइँचालो बोकेर, यो अक्करभन्दा अप्ठ्यारो उकालो बोकेर, मेरो बाको जीवन बित्यो हलो कोदालो बोकेर। Thank you.
कस्तो राम्रो। नवीन त्यहाँ तपाईँ एउटा सेयर गर्नुहोस् है।
प्रमोदले अब होला है,
होइन यतैबाट होला, फेरि आउँछ।
तिमीले अघि भनिसकेको हो र?
अघि भने त्यही भएर यता गइयो।
ए भनेर गएको हो, मलाई त थाहै भएन।
ल फेरि यस्तो जान्छ एक चरण।
नवीन भन्छौ कि म भनौँ?
हजुर दिदीको जाओस् न।
मिलौँ है मिलौँ,
सबैजनालाई फेरि नमस्कार र धन्यवाद। तपाईँहरूले राम्रो कमेन्ट गरिराख्नु भएको छ, यसले गर्दा हामीलाई उत्साह र हौसला पनि मिलेको छ।
छैन
अब हामी तेस्रो चरणको गजल कविता वाचनमा छौँ। अब मेरो तेस्रो गजल वाचन गर्न चाहन्छु। टाढा बनाउँदो रहेछ दूरीले पनि, टाढा बनाउँदो रहेछ दूरीले पनि, ज्यान पाल्नुपर्ने मजबुरीले पनि।
होइन, दिउँसो
टाढा बनाउँदो रहेछ दूरीले पनि, ज्यान पाल्नुपर्ने मजबुरीले पनि।
बनाउँदो रहेछ दुरीले पनि, ज्यान पाल्नु पर्ने रहेछ।
महललाई हेरेर फर्किन्छ गाउँतिरै, महललाई हेरेर फर्किन्छ गाउँतिरै, महललाई हेरेर फर्किन्छ गाउँतिरै, र खर्कै छाना उडाउँछ हुरीले पनि, र खर्कै छाना उडाउँछ हुरीले पनि, टाढा बनाउँदो रहेछ दूरीले पनि।
हेरेर फर्किन्छ गाउँतिरै।
पत्थरमा खोपिन नसकेर होला। प्रमोद के भन्छौ?
हो त गाह्रो।
पत्थरमा खोपिन नसकेर होला, पत्थरमा खोपिन नसकेर होला, कलिलो मुटु रहेछ छुरीले पनि,
पत्थरमा खोपिन र होला ठुलो छुरीले पनि।
गजब।
टाढा बनाउँदो रहेछ दूरीले पनि।
गाह्रो छ गाह्रो।
आँसुको वर्षा र घामको खुसी, आँसुको वर्षा र घामको खुसी, आँसुको वर्षा र घामको खुसी, थाम्नै सकेन घरको धुरीले पनि, थाम्नै सकेन घरको धुरीले पनि, टाढा बनाउँदो रहेछ दूरीले पनि। मनहरू अचानो भएपछि नै हो। हो सबै त्यस्तो लागिरहेछ कि?
मलाई थाहै भएन बोस।
मनहरू अचानो भएपछि नै हो। नवीन के भन्छौ?
दिदी एकदमै अचानक भएपछि नै हो, अचानक भएपछि नै हो।
मनहरू अचानो भएपछि नै हो, सताउनु सताउँछ खुकुरीले पनि, मनहरू
ओहो अचानो भएपछि नै हो, सताउनु सताउँछ खुकुरीले पनि,
टाढा बनाउँदो रहेछ
दूरीले पनि।
अन्तिम शेर गजलको। के भन्ली सोचेथे बोली आएपछि, के भन्ली सोचेथे
बोली आएपछि, भन्ली सोचेथे बोली आएपछि, छोरीको हैन, के भन्ली सोचेथे बोली आएपछि छोरीको,
के छोरीको अथवा छोराको है, बच्चाको। आमा नै भनिन् यो टुहुरीले पनि, के भन्ली सोचेथे बोली आएपछि, आमा नै भनिन्
यो टुहुरीले पनि,
टाढा बनाउँदो रहेछ दूरीले पनि, ज्यान पाल्नु पर्ने मजबुरीले पनि। धन्यवाद।
मेरो कविता छ प्रियतमा।
वाह वाह वाह।
मलाई चाहिँ आज प्रेमिल कविताहरू नै सुनाउनु मन लागिरहेछ विशेष गरेर, किनभने रिफ्रेस पनि हुन चाहन्छु। प्रियतमा कविता यस्तो छ। म समुद्र पुगेको दिन, म समुद्र पुगेको दिन, तिम्रो तस्बिरलाई पानीमा राखी छाड्नेछु। लेखिएको एउटा अधुरो